माेरङ्गकाे पथरी शनिश्चरेमा व्यावसायिक रूपमा काजु खेती गर्न थालिएको छ। माेरङ्गकाे पथरी शनिश्चरे 3 का पूर्व शिक्षक भुवनेश्वर पोखरेलले काजु खेती सुरु गर्नुभएको हो। उमेरले 75 वर्ष पुग्नुभएका पोखरेलले 3 वर्ष अघिदेखि काजु खेती सुरु गर्नुभएको हो। तीर्थयात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको छ। 3 वर्षपछि नै तिनै बिरुवाले उत्पादन दिन थाल्यो। काजु फल्न थालेपछि खुसी हुनुभएका पोखरेलले काजुका बिरुवा समेत उत्पादन गर्न थालिसक्नुभयो। पहिलो वर्ष 5 केजी उत्पादन भएको काजुलाई पुनः रोपेर पोखरेलले बिरुवा उत्पादन गर्नुभयो। तिनै बिरुवाबाट अहिले उत्पादन सुरु हुन थालेको छ। सामुद्रिक सतहबाट 1600 मिटरसम्मको उचाइमा हुने काजुको खेती गर्न सकिन्छ। वार्षिक 500 भन्दा बढी बिरुवा उत्पादन गर्दै आउनुभएका पोखरेलले स्थानीय क्षेत्रमा 75 रुपियाँको दरले बिक्री वितरण गर्दै आउनु भएको छ। नर्सरीबाटै झापा, मोरङ र सुनसरीका किसानले बिरुवा लैजाने गरेका छन्। बिरुवाको माग पहाडी जिल्ला तेह्रथुमसम्म हुन थालेको छ। बिरुवा उत्पादन थालेको पहिलो वर्ष नै उर्लाबारी नगरपालिका कृषि शाखाले 150 जति बिरुवा किसानलाई बाँडेको थियो। ती किसानहरूले समेत उत्पादन लिन थालेका छन्। रुखो जमिनमा अन्य काठका बिरुवाहरूको स्थानमा काजुको बिरुवा लगाए मनज्ञ आमदामी हुने देखिन्छ। बर पिपलको जस्तै ठूलो झाँगिने भएकाले 50 केजीसम्म फल्ने पोखरेलले आशा लिनुभएको छ। पोखरेलको नर्सरीमा एउटा बोटबाट वार्षिक 15 देखि 20 केजीसम्म काजु फल्न थालेको छ। व्यावसायिक रूपमा काजुको खेती गर्ने हो भने जागिर खानु र विदेश जानु नपर्ने पोखरेल बताउनुहुन्छ।
यो पथरी शनिश्चरे भरि चाहिँ मैले 75 रुपियाँ गोटामा बेच्ने गरेको छु होइन। पहिले 100 रुपियाँ लिन्थेँ, अहिले अलिकति डिमान्ड कमी भएकाले 75 रुपियाँ गोटामा पथरी शनिश्चरे भरि। ठुलो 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 हुन्छ, यो बर पिपलको जस्तो ठुलै हुन्छ। अहिले कटरको जत्रो चाहिँ यहीँ भइसक्यो होइन। यो ठुलो बोट हुन्छ, यसलाई 8 बाई 8 अथवा 10 बाई 10 मा रोप्दा चाहिँ ठिक्क हुन्छ।
पथरी शनिश्चरे नगरमा नयाँ नयाँ कृषि खेती सुरु भएको कृषि शाखा प्रमुख सबिना राई बताउनुहुन्छ। नगरमा काजु, अंगुर र ड्रागन खेती सुरु भएको र यसबाट कृषकले राम्रो आमदामी भएको राईको भनाइ छ। नगरले कृषकलाई प्रोत्साहन गर्न एक ओडा एक उत्पादन कार्यक्रमसँगै कृषकको मागमा आधारित कार्यक्रम ल्याएको राईले बताउनुभयो।
पथरी शनिश्चरे नगरपालिकामा नयाँ नयाँ खेती बालीहरू भित्रेका छन्, जस्तै काजु भयो, ड्रागन फ्रुटहरू भयो। हाम्रो वडा नम्बर 3 मा हाम्रो भुवनेश्वर पोखरेलजीले काजु खेती गरिराख्नु भएको छ होइन। यसपालि चाहिँ अब हामीले यो एक वडा एक उत्पादन भनेर वडा स्तरीय रूपमा कृषिको कार्यक्रमहरू ल्याइरहेछौँ होइन। अनि त्यस्तै भयो, अब कृषकहरूको मागमा आधारित कार्यक्रमहरू पनि हामीले त्यसको पनि योजना बनाइरहेछौँ। किसानहरूलाई प्रोत्साहन गर्न, अझ प्रोत्साहन, कृषकहरूलाई अझ बढी प्रोत्साहन गर्नलाई हामीले उत्कृष्ट कृषक पुरस्कार सम्मान कार्यक्रमहरू पनि ल्याएका छौँ।
नेपालमा भारत र भियतनामबाट काजु आयात हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 5 करोड 42 लाख 32 हजार रुपियाँ बराबरको काजु नेपाल भित्रिएको थियो। काजु स्वास्थ्यवर्धक, पोसिलो र तागतिलो हुने भएकाले यसको बजारमा राम्रो माग रहेको छ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ। काजुको फलको बाहिरी भाग पनि वाइन बनाउन केजीको 1100 का दरले बिक्री हुने गरेको छ।